यो चाहिँ मेरो छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई सुन्नुहोस्, कसैले तपाईँलाई नराम्रो गरिरहेको छ भने लुकाएर राख्नुभयो भने त्यो नराम्रो झन् जटिल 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 हुँदै जान्छ त्यो कुराहरू। मेरो छोराछोरीहरू सुन्नुहोस् ध्यान दिएर, तपाईँले केही कुरा लुकाएर राख्नु परेको छ, कसैले थाहा पाउँछ कि, कसैले थाहा पाएर घरमा अझ विशेष त बाबुआमाले अथवा परिवारले थाहा पायो भने बर्बादै हुन्छ भनेको जस्तो लागिरहेछ, कसैले तपाईँलाई धम्काइरहेको छ, तर्साइरहेको छ, घरिघरि आफूले नचाहिएका कुराहरू गर्न लगाइरहेको छ, जबरजस्ती गरिरहेको छ, घरिघरि तेरो म बेइज्जत गरिदिन्छु, तेरो परिवारलाई यो भनिदिन्छु त्यो भनिदिन्छु भनिरहेको छ भने चाहिँ त्यो सम्बन्ध राम्रो होइन, ठिक होइन। आफ्नो परिवारसँग तुरुन्तै कुरा गर्नुहोस्। गाली खाइन्छ है भने जस्तो लाग्ला, ला मैले बिराएँ, मैले गल्ती गरेँ, मलाई त फेरि नाकै जान्छ, लाज हुन्छ, मेरो बाबाआमाले फेरि मलाई बिहाएर पठाइदिएला, न पढ्न नपठाउलान् अथवा यो गर्लान् त्यो गर्लान् भन्ने आउला। तपाईँ मान्छे हो, हामी रो मान्छेको स्वभाव जे जे गर्नुहुन्न भनिन्छ नि त्यही त्यही गर्दै गर्दै गइन्छ। कहिलेकाहीँ ठिकै हुन्छ, कहिलेकाहीँ चाहिँ गल्ती नराम्रो पनि हुनसक्छ कि कति कुराहरूमा, तर त्यसबाट निस्किएर पार पाएर अगाडि बढ्न पनि सक्नु पर्यो नि। र एक्लै सकिँदैन, एक्लै सकेको भए त यो अवस्थामा तपाईँ पुग्दै पुग्नुहुन्थेन। त्यही भएर परिवारको साथीभाइको साथ र सपोर्ट चाहिन्छ। परिवारलाई भन्यो भने गाली गर्छन् भनेर परिवारसँग सेयरै नगर्ने एउटा भ्रम हुन्छ के, गाली गर्छन् ला म त प्रब्लममा पर्छु भनेर। होइन, तपाईँको परिवारलाई सेयर गर्नुभयो भने तपाईँको त्यो अवस्थाबाट सुल्झेर अगाडि बढ्न सक्ने सम्भावना धेरै हुन्छ। तपाईँलाई थाहा छैन, तपाईँलाई माया गर्ने, तपाईँलाई संसार ठान्ने कति मान्छे छन् तपाईँको वरिपरि। तपाईँलाई यो कुरै थाहा छैन कि तपाईँलाई माया गर्ने मान्छे कति छन् भनेर के लाग्छ कहिलेकाहीँ कसैले माया गर्दैन। अनि एकहोरो सुन्दा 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 त मरे नि हुन्छ, त मरे नि हुन्छ। कतिजना छोराछोरीहरूको मेसेज आइरहेको हुन्छ कि उनीहरूको केटा साथीले, केटी साथीले, श्रीमानले, श्रीमतीले होइन, अथवा घरैमा बाआमाले त मरे नि हुन्छ, किन जन्मेको, किन धरतीको बोझ भएको यो त्यो भनेर उनीहरूले भनेको जस्तो भएन भने अपराधिक मानसिकता भएको मान्छेहरूले अर्को मान्छेलाई आफ्नो ज्यान लिन बाध्य पनि गराउँछन्। त्यस्तो अपराधीहरूको चङ्गुलमा परिन्छ। तपाईँ पनि मान्छे हो है, तर त्यसबाट निस्किनुपर्छ। निस्किनुको लागि एक्लै सकिँदैन, परिवारसँग सहयोग लिनुहोस्, परिवारसँग कुरा गर्नुहोस्। कतिजनाको आइरहेको हुन्छ, ल यो मान्छेले मलाई चाहिँ नि मेरो फोटो भिडियो चाहिँ अश्लील चित्र वेबसाइटहरूमा चाहिँ हालिदिन्छ अरे भनेर। अहिले त झन् यो कम्प्युटरले एआईले के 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 गरेर जे पाए त्यही फोटो भिडियोहरू हालिदिइरहेको छ, अनि मान्छेहरूले फेरि त्यस्तै प्रचार पनि गरिरहेका छन्, हेरी पनि रहेका छन्, ओहो उडाइरहेका छन्। त्यस्तो मान्छे एकदम क्रूर हुन्छ, क्रूर प्राणी हो, एकदम दानवीय प्रवृत्ति जो कोहीमा पनि आउन सक्छ। तर आफूलाई बचाएर राख्नको लागि आफ्नो परिवारसँग कुरा गर्नुहोस्। आफ्नो घरमा बुवा आमासँग मलाई यस्तो भइरहेको छ, मलाई एकदम गाह्रो भइरहेको छ, यो मान्छेले यस्तो गरिरहेको छ भनेर। ल यो घटना फेरि नदोहोरियोस् के। कतिजना छोरीहरूको यस्तो भइरहेको छ, तपाईँले कतिजनाले आफ्नो ज्यान लिइरहेको देख्नुहुन्छ नि छोराछोरीहरूको। खोतल्दै जानुभयो भने कसै न कसैको हात हुन्छ त्यहाँ। कति समयमा, सबैमा भनेको होइन कि कति समयमा के के भइरहेको हुन्छ। उनीहरूले एक्लै सबै कुरामा सुल्झाउँछु भनेर लागिरहेका हुन्छन्, एक्लै त सुल्झाउन सकिँदैन कति कुराहरू। यो अपराधिक गतिविधिबाट, त्यस्तो चङ्गुलबाट निस्किनको लागि सहयोग लिनुहोस्। मलाई कसैले माया गर्दैन, कसैले यो गर्दैन भन्ने जस्तो लागिरहेको छ भने कतै अरू केही रोग लागेको छ कि उपचार पो गर्नुपर्छ कि भन्ने हुन्छ क्या। कृपया सहयोग लिनुहोस्, कुरा गर्नुहोस् है। एक्लै चाहिँ म सबै कुरा सुल्झाउँछु भनेर चाहिँ नलाग्नुहोस्। तपाईँले केही गाह्रो छैन, एक कल फोन गरेर मलाई गाह्रो भइरहेको छ, यो मान्छेले यसरी सताइरहेको छ, मलाई त यस्तो महसुस भइरहेको छ, मलाई त जाउँ जाउँ जस्तो महसुस भइरहेको छ मात्र भन्यो भने त्यहाँ कति सहयोग मिल्छ के। आफ्नो बाउआमासँग कुरा गर्नुहोस्। गाली गर्छन्, त्यो गाली गर्ने भने के ठुलो कुरा, बाँचिराखे त्यस्तो गाली के भोलि आज गाली गर्छन्, म माया गरेर गाली गरे हो नि त। डराएर बसेर के आफ्नो ज्यान चाहिँ अरूलाई लिँदिने, त्यस्तो त अहिले त भएन त, बुझ्नुभयो नि। अब यसको त यस्तो भयो, ल म पनि यस्तै गर्छु अनि यस्तै गर्छु भनेर फेरि कपी क्याट त्यस्तो खालको चाहिँ जे पाए त्यही गर्ने होइन, कसैले पनि गर्न पाइँदैन। एउटाको भयो यत्रो धेरै चर्चा हुँदो रहेछ, परिचर्चा हुन्छ, सजाय पनि हुन्छ, यो नि हुन्छ उसलाई भन्ने खालको त्यो केही पनि हुँदैन, त्यो यस्तो गर्न पाइँदैन। कुरा गर्ने नेपालमा हुनुहुन्छ भने 1166 फोन नम्बर 1166 1166 फोन गरेर कुरा गर्ने, त्यहाँ मानसिक स्वास्थ्य कर्मीसँग र सहयोग लिने। क्राइसिस जसलाई पनि पर्न सक्छ, आफ्नो नजिकको परिवारमा साथीभाइमा एक्लै नछोड्नु। तपाईँहरूको साथीहरूले यस्तो कुरा गरिरहेको छ भने कृपया है यो कुरा।
बुझ्नुभयो नि?